गरिबीको प्रेतयोनिबाट मुक्ति दिलाउने भगिरथको प्रतिक्षा। 40 वर्ष पूर्व द्वारिका साधना शिविरमा ओशोसँग पहिलो व्यक्तिगत संवादमा उहाँले भन्नुभएका दुई कुराको मलाई स्मरण छ, जो मेरो जीवनको मार्गदर्शन बन्न गयो र हजारौं व्यक्तिको जीवनमा परिवर्तनको सूत्रधार बन्न गए। ओशोको पहिलो अभिव्यक्ति थियो, नेपाल ठूलो आध्यात्मिक सम्भावना बोकेको देश हो। तिमीले समर्पित भावले मेहनत गर्यौ भने पुरै नेपालमा मेरो ध्यानको सन्देश र दर्शन फैलनेछ। दोस्रो, उहाँले सोध्नुभयो, तिमीलाई जीवनमा आनन्द के कुरामा आउँछ? नयाँ नयाँ ठाउँको यात्रा गर्नु मेरो सबैभन्दा रुचिकर विषय हो भनी मैले उत्तर दिएँ। ओशोले हाँस्दै भन्नुभयो, तिमी साधना गरेर लायक बन्यौ भने मेरो सन्देश फैलाउन म तिमीलाई सारा संसार घुमाउँछु। 40 वर्ष पूर्व ओशोका यी अभिव्यक्तिमाथि विश्वास गर्ने मसँग न त कुनै आधार थियो न त कुनै आत्मविश्वास। यो कुरा अरूलाई सुनाउँदा अरू पनि हाँस्थे। अध्ययन सकेर नेपाल फर्केपछि मैले इन्जिनियरिङको पेसासँगै गुरुको आज्ञा अनुसार ताचल स्थित आफ्नो सानो घरमै ध्यान केन्द्रको सुरुवात गरेँ। सुरुका वर्षमा बडो कठिन सङ्घर्ष, तपस्या र विरोधको पर्खाल फोर्दै रोपिएको यो ओशो मुभमेन्टको बिउ आज हुर्किँदै नेपालबाट झ्याङ्गिएर भारत मात्रै होइन, विश्वका अनेक महत्त्वपूर्ण देशमा आफ्नो शाखा प्रशाखाको विस्तार गरिरहेको छ। ओशोको अर्को अभिव्यक्ति पनि त्यसरी नै फलीभूत हुँदैछ। सुरुका दिनमा नेपालका विभिन्न जिल्लामै ध्यानको प्रचार प्रसारका लागि मैले खुब भ्रमण गरेँ। यस प्रयासबाट नेपालका विभिन्न भागहरूमा ओशो ध्यान केन्द्रहरू स्थापित भए। आज तिनको संख्या 72 पुगेको छ। यही सिलसिलामा कन्याकुमारीदेखि केदारनाथसम्म र पन्जाबदेखि आसामसम्म भारतका विभिन्न सहरहरूमा धेरै पटक भ्रमण गरे। सैकडौं ध्यान शिविर सञ्चालन भए। ध्यान केन्द्र तथा आश्रमहरू खोलिए र हजारौंले दीक्षा लिए। विश्वको आध्यात्मिक मानचित्रमा ओशो तपोवन देखा पर्न थालेको छ। विश्वका 80 देशका साधकहरू यहाँ साधना सिक्न आइसकेका छन्। सन् 1990मा ओशो तपोवनको स्थापनापछि यहाँ आउने विदेशी साधकहरूको आमन्त्रणले गर्दा हाम्रो यात्रा र कार्यक्षेत्र विश्वभरि फैलँदछ। वर्षका धेरै समय मैले विदेश यात्रामा बिताइरहनु परेको छ। त्यसै क्रममा हामी प्रत्येक वर्ष America, Canada, France, Germany, England, Italy, Holland, Switzerland, Norway, Ukraine, Russia, Malaysia, Singapore इत्यादि देशमा पुग्ने गरेका छौँ। तापनि नयाँ नयाँ मुलुकहरूबाट आइरहेका आमन्त्रण हामी पूरा गर्न सकिरहेका छैनौँ। यसरी 40 वर्ष पूर्व सामान्य झैँ लाग्ने गुरुका ती अभिव्यक्तिहरूले ठोस मूर्त रूप लिइरहेका छन्। त्यो बेला मलाई के थाहा, बुद्ध पुरुषको मुखबाट जे कुरा निस्कन्छन् ती ब्रह्मवाक्य नै हुन्छन्। मनको सीमाबाट मुक्त भई समष्टि चेतनासँग एक भइसकेको व्यक्तिबाट अस्तित्व नै बोल्दो रहेछ र उनका शब्दहरूलाई अस्तित्वले नै मूर्त रूप दिँदो रहेछ। त्यसकारण संसारका सबै धर्म र संस्कृतिहरूमा सच्चा र निस्वार्थ साधु र जोगीहरूको आशीर्वाद लाग्ने आस्था त्यसै बसेको होइन। हाम्रो यात्राको उद्देश्य आध्यात्मिक भए पनि भ्रमणका सन्दर्भमा त्यस देशका विभिन्न विषयवस्तुहरू नियालेर अवलोकन गर्न पाइन्छ र उनीहरूको भौतिक प्रगतिको चमत्कार देख्न पाइन्छ। यसै क्रममा आफ्नो देशको अवस्था र दुर्गतिको टड्कारो बोध हुन थाल्छ। विदेश गएपछि त्यहाँ हरेक वर्ष देखिने प्रगतिले आफ्नो देशको यथास्थितिवाद र दिनदिनौ भइरहेको दुर्गतिले पिरोल्छ। फ्रान्समा प्रति घण्टा 300 किलोमिटर भन्दा तीव्र गतिमा दौडिने टीजीभी ट्रेन चढ्दा एक सुखद आश्चर्य लाग्छ। तर त्यो सँगै आफ्नो देशको जनकपुर जयनगर रेलवेको याद आउँछ, जसले 18 माइलको यात्रा पूरा गर्न 21औं शताब्दीमा 3 घण्टा लगाउँदा हाँसो र पीडाको मिश्रित अनुभव हुन्छ। टीजीबीमा यात्रा गर्दा म कल्पना गर्छु, मेचीदेखि महाकालीको यात्रा 3 घण्टामा पूरा गर्न सकिन्छ। काठमाडौँबाट रक्सोल पुग्न 1 घण्टा पनि लाग्दैन। 50 वर्ष पूर्व हाम्रै हाराहारीमा रहेका चीन र जापानले योभन्दा पनि तीव्र गतिले चल्ने ट्रेन बनाइसके। भारतले पनि दिल्लीदेखि कोलकाता र मुम्बई 5 घण्टामा पुग्न सकिने ट्रेनको निर्माण योजना गर्दैछ। हाम्रो देशमा 50 वर्षदेखि सुन्दै आइरहेको छु रेल चलाउने कुरा। दुनियाँमा रेलवेको सञ्जाल 19औं शताब्दीमै फैलिसकेको हो। यसमा हामी 2 शताब्दी पछाडि छौँ। अहिलेको परिस्थितिमा प्रगतिप्रति कुनै उत्सुकता र आशा पनि देखिँदैन।
विकसित देशका सर्वमान्य संस्कृति हुन् सफाई, समयको अनुशासन तथा अरूको स्वतन्त्रताको सम्मान। संसारका महानगरहरूमा लाखौं गाडीहरू दौडन्छन्। मास्को सहरमा मात्रै 60 लाख गाडी दौडिन्छन्। तर हर्न बजाएर कानै चिर्ने गरी आतंकित पार्ने कहीँ चलन छैन। हामी कहाँ ट्रक, बस र सबै सवारी साधनले पनि थरीथरीका गीतको भाका बोकेका चटाङ्गे हर्नहरू बजाउनु उनको अधिकार हो भन्ने रबाब देखाउँछन्। हाम्रा संवेदनशीलता गुमाउँदै गएका यी गुरुजीहरूलाई यो ध्वनि अनुशासन सिकाउने कुनै टिकाउ प्रयासै हुँदैन। संसारभरि नै रोड दुर्घटनाहरूमा मानिसहरू हताहत हुन्छन्, तर त्यही कारणले बाटो र बजार भन्ने कहीँ बन्द हुँदैन। फ्रान्स र स्विजरल्यान्डको ट्राफिक व्यवस्था देखेर म दङ्ग परेँ। त्यहाँ साइकल चलाउनेले सडकमा प्राथमिकता पाउँछ। व्यक्तिको जीवनको त्यहाँ त्यति सम्मान छ कि बाटोमा साइकलवालाले पास नदिएसम्म सबै साधनहरू साइकलवालाको पछि पछि ताँती लगाएर हिँड्नुपर्ने रहेछ। त्यस्तो परिस्थितिमा साइकलवालालाई पेलपाल गरेर ओभरटेक गर्नु अपराध मानिन्छ। त्यहाँको ट्राफिक व्यवस्थाको मैले मुक्त कण्ठले प्रशंसा गरेको देखेर फ्रेन्च मित्रहरूले मलाई सोधे, तिमीहरू कहाँ नियम कानुनहरू कस्ता छन्? मैले भने, नियम कानुनहरू हामी कहाँ पनि धेरै राम्रा छन्। फरक यति हो, हामी कहाँ कोही पनि नियम कानुनमा बस्न मान्दैन। विदेशमा बाटोघाटोदेखि सार्वजनिक शौचालयसम्म बडो सफा र व्यवस्थित राखिन्छन्। हामी कहाँ भने पीडा विमानस्थलबाटै सुरु हुन्छ। यत्रो कर र एयरपोर्ट शुल्क लिएर पनि पहिले त एयरपोर्टमा सामान बोक्ने ट्रलीकै खडेरी थियो। गैर आवासीय नेपालीहरूले यो समस्या देखेर आफ्नै तर्फबाट ट्रली उपलब्ध गराइदिएका छन्। अन्य समस्याहरू जहाँको त्यहीँ छन्। शौचालयमा कहिले पानी हुँदैन, कहिले साबुन हुँदैन, टोयलेट पेपर हुँदैन, ड्रायर बिग्रेको हुन्छ। यही देखेर एनआरएनका मित्रहरूलाई मैले ठट्टामा भन्ने गरेको छु, अब हाम्रो एयरपोर्टको शौचालयको व्यवस्थापन पनि गैर आवासीय नेपाली मित्रहरूले नै लिनु पर्ला, अनि मात्र यो अन्तर्राष्ट्रिय विमानस्थल भन्न सुहाउँछ। सबैभन्दा अपमानको बोध त्यतिखेर हुन्छ जब अरू देशका मानिसहरू खुरुखुरु गइरहेका हुन्छन्, तर नेपाली हरियो पासपोर्ट देख्ने बित्तिकै विदेशी अध्यागमन र भन्सारले नेपालीलाई अनावश्यक केरकार गर्न सुरु गर्छन्। आधा शताब्दी पूर्व हाम्रा छिमेकी र दुनियाँका अधिकांश मुलुकहरूको आर्थिक र सामाजिक विकासको अवस्था हाम्रो जस्तै थियो। विगत केही वर्षहरूमा एसियाकै हाम्रै छिमेकी केही देशहरूका विकासोन्मुखी नेताहरूको प्रयासले ती देशहरू अविकसित देशको श्रेणीबाट एकैचोटि विकसित मुलुकको स्तरमा फड्को मारिसके। चीनका देन जियाओपिङले माओको कठोर साम्यवादलाई, ली क्वान युले मानव अधिकारका धारणालाई, मलेसियाका महाथिर मोहम्मदले इस्लामिक आकांक्षाहरूलाई, मनमोहन सिंहले भारतले वर्षौंदेखि पेवा राखेको समाजवादलाई नेपथ्यमा थन्काई आर्थिक विकासलाई प्रमुख मुद्दा बनाई निरन्तर लागिरहे। अनेक विरोध खेपे तर खुट्टा कमाएनन्। आर्थिक प्रगतिका यी संवाहकहरूले आफ्नै देशका अनुदार यथास्थितिवादीबाट अनेक विरोध खेपे, तर जनताले गरिबी र पछौटेपनबाट केही उन्मुक्ति र आर्थिक समृद्धिको सुख पाइसकेपछि यी सबै नेताहरूले देशमा मात्र इज्जत कमाएनन्, विश्व परिदृश्यमा आफ्नो नौलो र साहसिक पहिचान कायम गरे। सैद्धान्तिक र राजनीतिक विवादलाई थाँती राखी तीव्र विकासको मौलिक मोडलहरूको प्रयोग गरेर देशलाई प्रगतिको केही खुड्किलो चढाएपछि मात्र अरू कुरा निकाल्नुपर्छ भन्ने कुरा हामीले सिक्नै पर्छ। यी 50 वर्षमा हामीले विकासको सचेतन प्रयास गरेनौँ, खालि राजनीति गर्यौँ। आज पनि हाम्रा राजनेताहरूको भनाइ र व्यवहार हेर्ने हो भने विकास उनीहरूको प्राथमिकतामा पर्दैन। उनीहरूमा खालि अरूको खोट र गल्ती निकाली जनता उत्तेजित गर्ने, विकास र आर्थिक प्रगतिका लागि समय नखर्ची खालि सैद्धान्तिक मतभेदमै समय बिताउने बानी छ। नेपाल जस्तो प्रकृतिले सुन्दर र समृद्ध बनाएको देशलाई पनि गरिब बनाइराख्ने राजनेताहरूको क्षमता देखेर विदेशीहरू छक्क पर्छन्। हामी गरिब कुनै आर्थिक सम्भावना नभएको भएर होइन, हामी गरिबीको दर्शनले डसिएका र गरिबी मनोविज्ञानले पीडित छौँ। हामी पनि समृद्ध हुन सक्छौँ भन्ने हियाउ नै हाम्रो टुटिसकेको छ। देश चलाउने नेताले समृद्ध नेपालको खाका कोर्नुको सट्टा सानतिना विषय लिएर मुस्किलले चलिरहेका कल कारखाना, उद्योग, यातायात बन्द गराउनमै आफ्नो पुरुषार्थ देख्छन्। जसरी भगीरथले आफ्नो त्याग र तपश्चर्याले स्वर्गमा लुकेकी गंगालाई पृथ्वीमा उतारेर हजारौं आफ्ना पुर्खालाई मुक्ति दिए, त्यस्तै समृद्धिको गंगालाई नेपालमा उतारेर दरिद्रता, अपमान र आत्महीनताको यो दुष्चक्रमा फँसेका हामी 2 करोड 75 लाख नेपालीलाई दरिद्रताको प्रेतयोनिबाट मुक्ति दिलाउने भगीरथको पर्खाइमा नेपाल आमा छिन्।